हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल एएम युनिटीमा। त साथीहरु, आज म तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु फर एनइबी स्टुडेन्ट्सहरु लागि। तपाईहरु चाहिँ अब इक्जाम आइसक्यो हैन, तपाईहरुले अब चाहिँ कमर कसेर पढ्नुपर्छ हैन। अब तपाईहरुले यो 2083 को हैन एनइबीलाई चाहिँ क्र्याक गर्नुपर्छ है। 2083 को एनइबीलाई चाहिँ के गर्नुपर्छ, क्र्याक गर्नुपर्छ है। अब आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ म्याथमा हैन, म्याथमा एकदमै हैन के के हैन, कहाँबाट कति क्वेसन आउँछ, कहाँबाट कति नम्बरको आउँछ भनेर तपाईहरुलाई आज म बताउने छु हैन। यो यो पढ भनेर बताउने छु, त्यति पढ्नुहोस् हैन। अब 3 महिनाको हैन यो टाइममा हैन, यो इन्टरभलमा तिमीहरूले चाहिँ हैन पुरै हैन म्याथलाई चाहिँ पानी पानी बनाउनु पर्छ क्या है। आज चाहिँ मैले म्याथको क्वेसन लिएर आएको छु हैन, म्याथको हैन कसरी चाहिँ ए प्लस ल्याउने हैन, यति पढ्यो भने फिक्स ए प्लस आउँछ है तपाईहरुको है। हामीलाई ए प्लस ल्याउनको लागि हैन 75 मा हामीलाई हैन धेरै चाहिँदैन कि 75 हाम्रो चाहिँ हैन, 75 हाम्रो चाहिँ टोटल मार्क्स हो है। टोटल मार्क्समा हामीले 67 ल्यायो भने हाम्रो ए प्लस पुग्छ क्या है। योभन्दा बढी ल्यायो भने हामीलाई केही काम छैन हैन, किनभने 67 मा ए प्लस टच हुन्छ, हाम्रो ए प्लस आउँछ 4 जिपी है। अब 67 मार्क्स कसरी ल्याउने हैन, हाम्रो 75 मा 67 कसरी ल्याउने भन्ने विषयमा चाहिँ म तपाईहरुलाई बताउने छु। पहिला चाहिँ मार्क्स चाहिँ कुन च्याप्टरबाट हैन, कुन पोर्सनबाट कति मार्क्सको आउँछ भन्ने म तपाईहरुलाई यो मार्क्स डिस्ट्रिब्युसन बताउँछु हैन। सबैभन्दा मैले यस्तो हैन इम्पोर्टेन्ट इम्पोर्टेन्ट वाइज ल्याएर आएको छु हैन, तल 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 हैन इम्पोर्टेन्ट इम्पोर्टेन्ट वाइज मैले त्यो यो क्रममा राखेको छु। पहिला चाहिँ हामीले अल्जेब्रा हेरे, अल्जेब्रा चाहिँ हाम्रो 20 मार्क्सको आउँछ। 20 मार्क्समा हामीले चाहिँ हैन अल्जेब्रामा काहीँ नगई हैन 15 प्लस मार्क्स आउँछ है। 15 प्लस 5 मार्क्स ल काहीँ मिस्टेक भयो भने पनि हैन 15 प्लस मार्क्स, 15, 16, 17 मार्क्स आउँछ इजिली हैन। त्यसै गरी क्यालकुलस सबभन्दा धेरै, म्याथको राजा कि क्यालकुलस भनेको हैन, म्याथमा चाहिँ हैन सबभन्दा बढी क्यालकुलसबाट आउँछ हैन, 22 मार्क्सको हैन, मजाक होइन नि, 22 मार्क्स प्लस 20 मार्क्स 42 मार्क्स त हाम्रो दुईटा पोर्सनबाट आइरह। यो दुईटा पोर्सनलाई हामीले पानी पानी गरेर हैन पढ्यो भने हैन 42 मा 40 मार्क्स आउँछ क्या मजाले हैन। त्यसपछि हाम्रो कम्प्युटेसनल मेथड, यो कम्प्युटेसनल मेथडमा झन् फिक्स क्वेसन 6 मार्क्स फिक्स क्वेसन छ क्या हैन, 6 मा 6 आउँछ कि यसमा, केही छैन गाह्रो यसमा। त्यसपछि हाम्रो यो स्ट्याटिस्टिक्स र हाम्रो प्रोबाबिलिटी हैन, यो चाहिँ हाम्रो गाह्रो छैन हैन। प्रोबाबिलिटीमा अब धेरै क्वेसनहरू हामीले प्र्याक्टिस नगर्दा पनि हुन्छ हैन, स्किप गर्दा पनि हुन्छ हैन, एक दुई क्वेसनहरू इजिली छ हैन, फर्मुला पढिदिएपछि पुग्छ क्या, त्यति मात्रै हो। अब ट्रिगोनोमेट्री अलिक गाह्रो छ बुझ्न हैन, बुझ्न त सजिलै छ तर हैन क्वेसनहरू अलिअलि गाह्रो छ, तर के हैन के 6 मार्क्स हो हैन, 6 मार्क्समा पनि 3 मार्क्स 2 मार्क्स हैन त्यस्तै आयो भने पनि धेरै हो कि हैन, एक दुई मार्क्स त जान्छ भने केही छैन। अनि भ्याक्टर पनि 6 मार्क्स, धेरै गाह्रो पनि छैन भ्याक्टरमा हैन, डट प्रोडक्ट क्रस प्रोडक्ट तिनीहरू मात्रै हो, इजी छ हैन, त्यसो खासै केही छैन। अनि त्यसपछि हाम्रो एनालाइटिक जियोमेट्रीमा 9 मार्क्सको छ। एनालाइटिक जियोमेट्रीमा पनि हैन सेम सेम सिमिलर सिमिलर कुराहरू छ हैन, सबै बुकमै छ, इक्जाम्पलकै क्वेसनहरू आउँछ इक्जाममा हैन, सर्कलबाट इलिप्सबाट तिनीहरूबाट हैन इक्जाम्पलकै क्वेसनहरू आउँछ, बुककै क्वेसनहरू आउँछ, धेरै बाहिरको क्वेसन आउँदैन। यति हो। तपाईहरुलाई चाहिँ हैन ए प्लस ल्याउँछु भन्ने चाहिँ टार्गेट राख्नु भएको छ भने हैन तपाईहरुले मैले भनेको जति हैन पढिदिनुहोस् हैन, मजाले ए प्लस आउँछ हैन। अब स्टार्ट गरौँ हैन हामी अल्जेब्राबाट हैन। तपाईहरुले चाहिँ अब यहाँसम्म चाहिँ तपाईहरु भिडियो हेर्दै हुनुहुन्छ भने हैन भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्दै गर्नुहोस् हैन। म अरू सब्जेक्टहरू पनि हैन यस्तै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ म ल्याउँदै गर्नेछु। र अब हाम्रो धेरै पनि छैन नि त, 90 प्लस 95 90 प्लस डेहरू छैन, कति ल 3 महिनै छ भनौँ हैन, धेरैभन्दा धेरै 3 महिना छ, 3 महिना छ हैन। 3 महिनामा चाहिँ हामीले कसरी चाहिँ एनइबीलाई क्र्याक गर्ने हैन, तपाईहरुले चाहिँ त्यो गाइड म गर्नेछु हैन। तपाईहरुले जति म भने त्यति मात्र पढ्नुहोस् हैन, त्यहाँबाट आएन भने हैन फेरि मलाई भन्नु क्या हैन, त्यो हो क्या पोइन्टको कुरा। अब अल्जेब्रामा जब हामी अल्जेब्रामा चाहिँ हाम्रो 20 मार्क्सको आउँछ टोटल हैन, 20 मार्क्समा हामीले कहाँ कहाँबाट कति मार्क्सको आउँछ भनेर तपाईँलाई बताउनेछु र कुन टपिकबाट हामीले के के पढ्नु पर्नेछ भन्ने त्यो कुरा पनि बताउनेछु हैन म। पहिला चाहिँ हाम्रो च्याप्टर 1 मा चाहिँ हाम्रो पर्मुटेसन र कम्बिनेसन छ। यो अलि पर्मुटेसनमा चाहिँ हैन धेरै धेरै डिप नपर्दा नै हुन्छ, किन भन्दाखेरि यसमा फर्मुला बेसिसमै सोधिरहेको हुन्छ हैन। फर्मुलामा हाम्रो यो पिएन कमा आर यही फर्मुला युज गरेर चाहिँ हैन धेरै क्वेसनहरू बन्नेको यही फर्मुलाबाट हो, यही फर्मुला युज गरेर चाहिँ क्वेसनहरू बन्ने क्वेसनहरू सोध्छ हैन। अनि त्यसमा चाहिँ यो वर्ड अरेन्जमेन्ट हैन, जस्तै अब इङ्ग्लिस छ भनेपछि हैन इङ्ग्लिस म्याथमेटिक्स हैन, त्यो वर्डहरूलाई चाहिँ अरेन्जमेन्ट गर भनेर चाहिँ होइन, कतिले कति वेले गर्न सकिन्छ होइन, त्यस्तो आउँछ होइन। अनि डिजिट एरेन्जमेन्ट गर्ने क्वेसनहरू पनि आउँछ। यसमा धेरै केही गर्नु पर्दैन, एउटा फर्मुला दुईवटा फर्मुलाहरू छ, त्यो फर्मुलाहरू रटेर मजाले बन्छ। त्यसपछि कम्बिनेसनमा चाहिँ हाम्रो के छ, कम्बिनेसनमा हाम्रो होइन how many way of सिलेक्सनवाला formula त्यो क्वेसनहरू आउँछ होइन, फर्मुला बेसिसमै हुन्छ त्यो पनि है। फर्मुला तपाईँहरूले चाहिँ फर्मुला is main होइन, फर्मुला चाहिँ लास्ट इम्पोर्टेन्ट हो कि म्याथमा। तपाईँहरूले म्याथको होइन फर्मुला कपी एउटा छुट्टै बनाउनुहोस् होइन, त्यो फर्मुला कपी छुट्टै बनाउनुहोस्, त्यो फर्मुला चाहिँ रटिहाल्नुहोस् कि फर्मुला is the main होइन वे टु क्र्याक सी भन्छु एनिवे है। त्यसपछि अब हाम्रो अर्को के आउँछ भन्दाखेरिमा कम्युनिटी बनाउनेवाला क्वेसनहरू है। कम्युनिटी बनाउने क्वेसनहरू टेबल, जस्तो टेबलमा चाहिँ हामीले होइन कम्युनिटी बनाउनेवाला क्वेसनहरू आउँछ। जस्तै कि अब होइन 10वटा टोटल स्टुडेन्टमा होइन 5वटा चाहिँ केटाहरू छ होइन, 5वटा केटीहरू छ भन्दाखेरि भनेपछि होइन यसबाट हामीले चार चारजनाको होइन कम्युनिटी बनाऊ भनेर आउँछ। त्यसमा एटलिस्ट एट मोस्टवाला है, फेरि एटलिस्ट एट मोस्टवाला चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ होइन। तिमीहरू चाहिँ उसमा हेर्नु के भन्छ ओल्ड is गोल्डमा हेर्नु होइन, ओल्ड is गोल्डमा यस्तो एटलिस्ट एट मोस्टवाला क्वेसनहरू चाहिँ धेरै सोधेको छ, त्यो चाहिँ प्र्याक्टिस गर्नु होला है। ओके, त्यसपछि जाउँ हामी बाइनोमियल थ्योरममा। अब बाइनोमियल थ्योरमबाट चाहिँ हाम्रो जेनरली 4देखि 5 मार्क्समा सोध्ने गर्छ होइन। एकदमै अब बोरिङ च्याप्टर भए पनि होइन यहाँबाट चाहिँ मार्क्स चाहिँ इजिली हामीले गेन गर्न सक्छौँ कि होइन। यसमा चाहिँ धेरै पढ्नु पनि केही छैन होइन, जेनरल कन्सेप्ट भए मात्र पुग्छ कि होइन, फर्मुला चाहिन्छ होइन, जेनरल कन्सेप्ट बेसिक कन्सेप्ट भएपछि पुग्छ कि, कन्सेप्ट मात्रै हो कि। अब अल्जेब्रा भनेको कन्सेप्ट मात्रै हो चाहिने होइन। अब तपाईँको यसमा के सोध्छ भन्दाखेरिमा अब जेनरल बाइनोमियल एक्सपान्सनको बेसिसमा चाहिँ क्वेसन सोध्छ। अब यो एक्सपान्सन बेसिसमा चाहिँ क्वेसन सोध्ने गर्छ। अब यसमा चाहिँ अब एमसिक्यूमा के सोध्छ भन्दाखेरिमा नम्बर अफ टर्म्स निकाल्नेवाला एक्सपान्सनवालामा चाहिँ के भन्छ एक्सपान्सन गरेपछि त्यसमा चाहिँ कतिवटा नम्बर अफ टर्म्स आउँछ भनेर चाहिँ त्यो निकाल्नेवाला चाहिँ एमसिक्यूमा सोध्छ है। त्यसै गरी तपाईँको अब यसमा सोध्ने भनेको जेनरल टर्म। अब जेनरल टर्ममा पनि तपाईँको यो इन्डिपेन्डेन्ट अफ एक्सवाला र अनि तपाईँको कोएफिसिएन्ट अफ एक्स पावर एनवाला क्वेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट सोध्छ है। यो चाहिँ सोध्छै सोध्छ यो चाहिँ। अनि यो र योमा चाहिँ एक क्वेसन चाहिँ फिक्सै हो है। मिडल टर्म पनि फिक्सै सोध्छ होइन। मिडल टर्ममा चाहिँ तपाईँको अड र इभन, इभनमा कतिवटा हुन्छ मिडल टर्म र अडमा कतिवटा हुन्छ भनेर चाहिँ सोध्छ है। यसमा अड र इभन दुइटैमा चाहिँ सोध्छ है। त्यसपछि अब सम बाइनोमियल कोफिसियन्टबाट पनि सोध्छ है क्वेसन। बाइनोमियल थ्योरम चाहिँ कन्सेप्ट बुझ्यो भने चाहिँ क्लियर हो कि, केही छैन गाह्रो। त्यसपछि चाहिँ हाम्रो छ एक्सपोनेन्सियल, यो एक्सपोनेन्सियल एन्ड लगारिथमिक सिरिज होइन। अब यसबाट चाहिँ तपाईँहरूको चाहिँ इजिली मार्क्स तान्न सकिन्छ, किनभने यसमा चाहिँ इक्जाम्पल्सहरूबाट चाहिँ क्वेसन दिएको हुन्छ है। तपाईँहरूले चाहिँ म्याथमा मेन भनेको के हो भन्दाखेरिमा इक्जाम्पल क्वेसन एक पनि नछोड्ने, दोस्रो चाहिँ फर्मुला नछोड्ने। फर्मुला तपाईँहरूले पढ्यो भने धेरै क्वेसनहरू मिल्छ कि म्याथमा, फर्मुला बेसिसमा चाहिँ धेरै क्वेसनहरू सोध्छ। अब एक्सपोनेन्सियल सिरिज र लगारिथमिक सिरिजमा के सोध्छ भन्दाखेरिमा जेनरली तपाईँहरूको यही सोध्छ कि अब एक एक मार्क्समा, एक मार्क्समा यही सोध्छ, ई टु the power एक्सको एक्सपान्सन के हुन्छ भनेर सोध्छ। अब यो चाहिँ रटिदियो पुग्छ क्या। अब त्यो तपाईँहरूको चाहिँ अब यो चारवटा क्वेसन चाहिँ प्र्याक्टिस गरेर राख्नु है, यो चारवटा क्वेसन चाहिँ प्र्याक्टिस गर्नु, यहाँबाट चाहिँ एक क्वेसन 100% ल फिक्स हो है। E to the power x plus e to the power minus x by 2, यो चाहिँ क्वेसन हो। यसको चाहिँ अब सोल्युसन गरेर तपाईँहरूको बुकमा पनि होला, त्यो चाहिँ पढ्नु होइन। त्यसपछि अर्को लगारिथमिक सिरिजबाट चाहिँ यी दुईवटा चाहिँ फर्मुलाको एक्सपान्सन गर्नु सोध्छ, त्यति हो है, बढी सोध्दैन। अब सोध्यो भने त्यही इक्जाम्पलबाट हुन्छ, एक्सर्साइजको क्वेसनहरू गर्ने मजाले पुग्छ है। अब कम्प्लेक्स नम्बरबाट सबभन्दा इजी हो कि होइन मार्क्स निकाल्न सकिने होइन। कन्सेप्ट मात्र भएपछि चाहिँ कन्सेप्ट यो कम्प्लेक्स नम्बर चाहिँ मजाले चाहिँ जति पास सोध्यो त्यति मार्क्स चाहिँ निकाल्न सकिन्छ है। अब कम्प्लेक्स यो यसमा चाहिँ के कस्तो खाले क्वेसन सोध्छ भन्दाखेरिमा अब तपाईँको क्वेसन चाहिँ कम्प्लेक्स फर्ममा दिएको हुन्छ है, कम्प्लेक्स फर्ममा दिएको हुन्छ, त्यसलाई चाहिँ पोलर फर्ममा कन्भर्ट गर भनेर चाहिँ पोलर फर्ममा चेन्ज गर भनेर चाहिँ क्वेसन सोध्छ होइन, त्यस्तो वाला क्वेसन सोध्छ। अब यसमा चाहिँ अर्को इम्पोर्टेन्ट भनेको चाहिँ डिमोर्भिस थ्योरम हो है। यो डिमोर्भिस थ्योरममा चाहिँ के हुन्छ भन्दाखेरिमा यिनी यसको स्टेटमेन्ट सोध्छ, पहिला स्टेटमेन्ट सोध्छ अनि यसको एप्लिकेसन युज गरेर यसको युज गरेर चाहिँ सल्भ गर्नेवाला क्वेसन चाहिँ यसमा आउँछ है। यो माथिभन्दा पनि यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो है। त्यसपछि तपाईँको डिमोर्भिस थ्योरम चाहिँ युज गरेर यो स्क्वायर रुट निकाल्नेवाला यो क्वेसन पनि सोध्छ है। यो पनि इम्पोर्टेन्ट, लास्ट इम्पोर्टेन्ट हो।
त्यसपछि तपाईँ अब जाउँ हामी सिक्वेन्स एन्ड सिरिजमा। अब सिक्वेन्स एन्ड सिरिजबाट तपाईँहरूको चाहिँ जेनरली सोध्ने भनेको तपाईँहरूको यही फर्मुला बेसिसको क्वेसन हो क्या होइन। सम अफ नेचुरल नम्बर होइन, एन नेचुरल नम्बरको सम कति हुन्छ, यो एमसिक्यूमा सोध्ने होइन। अब जेनरली क्वेसनमा तपाईँहरूको यही फर्मुला चाहिँ युज गरेर चाहिँ सोध्नेलाई क्वेसन सोध्छ। अब तपाईँ यहाँबाट चाहिँ फिक्स मार्क्स 3 मार्क्स चाहिँ फिक्स आउने क्वेसन भनेको चाहिँ यो म्याथमेटिकल इन्डक्सनबाट हो। अब म्याथमेटिकल इन्डक्सन चाहिँ प्र्याक्टिस गरेर राख्नु होला। यो चाहिँ तपाईँलाई म भने नि म्याथमा चाहिँ होइन इक्जाम्पल क्वेसन चाहिँ गल्तीले पनि नछोड्नु होला है। अब इक्जाम्पल क्वेसन छोड्नुभयो भने तपाईँको होइन तपाईँले आफ्नै खुट्टामा बन्चरो हान्नु बराबर हो क्या है, किनभने इक्जाम्पलबाट नै धेरै क्वेसन सोधिरहेको हुन्छ र धेरै त्यही कन्सेप्टमा सोधिरहेको हुन्छ। अब त्यसै गरी अब हामी जाउँ matrix based system of linear equations। यसबाट चाहिँ तपाईँहरूले चाहिँ यो के के पढ्नुपर्छ, यसमा row equivalent, matrix inverse, Cramer's rules अनि यिनीहरू पढ्नुपर्छ। तपाईँहरू चाहिँ यहाँमा मेन इम्पोर्टेन्ट भनेको चाहिँ रो इक्विभ्यालेन्ट हो। यहाँबाट चाहिँ फ्रिक्वेन्टली हरेक साल क्वेसन सोधिरहेको हुन्छ यसबाट है। अनि तपाईँको अरू इजी छ तर कन्सेप्ट बुझ्ने हो बस भयो कि। तपाईँहरूले म्याथको सेम टु सेम क्वेसन चाहिँ सोध्ने होइन, कन्सेप्ट बुझ्यो भने तपाईँहरूले चाहिँ त्यही कन्सेप्टले को आधारमा चाहिँ तपाईँहरूले मजाले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। अब तपाईँहरूले चाहिँ भिडियो चाहिँ यहाँसम्म हेरिसक्नुभएको छ भने चाहिँ भिडियोलाई लाइक गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन, किनभने म तपाईँहरूले चाहिँ गाइड गरिरहेको छु होइन, कुनै अरू जस्तै फी लिएर चाहिँ केही गरे त्यस्तो गरिरहेको छैन नि त। त्यही भएर तपाईँहरूले चाहिँ च्यानललाई लाइक सब्सक्राइब गरेर, च्यानल लाइक भन्छु सब्सक्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक गरेर चाहिँ सेयर गरिदिनुहोस् है। अब कोनिक सेक्सन, अब मलाई चाहिँ यदि कोनिक सेक्सनमा लास्टै झ्याउ लाग्थ्यो होइन, तर यो शशि सरको लेक्चरबाट चाहिँ तपाईँ यो कोनिक सेक्सनलाई क्लियर गर्न सक्नुहुन्छ, किनभने उहाँले एकदमै कन्सेप्ट दिएर चाहिँ पढाउनु भएको छ। शशि सर भनेर चाहिँ शशि सर कोनिक सेक्सन भनेर सर्च हान्नु युट्युबमा चाहिँ एकदम बबाल भिडियो चाहिँ उहाँको चाहिँ तपाईँ पाउन सक्नुहुन्छ है। अब यसमा चाहिँ 99% चाहिँ अब सर्कलबाट आउँछ, अनि तपाईँको चाहिँ अरू आउने भनेको चाहिँ प्याराबोला र इलिप्सबाट हो। हाइपरबोला त्यो चाहिँ खासै के सोध्दैन, तर 99% भनेको तपाईँको सर्कलबाट सोध्छ र इलिप्स र प्याराबोलाबाट पनि क्वेसन सोध्छ है। यसमा पनि इक्जाम्पल क्वेसनहरू पनि नछोड्नु होला है। अब जाउँ प्रोडक्ट्स अफ भेक्टर। अब प्रोडक्ट अफ भेक्टरमा पनि अब तपाईँ बढी सोध्ने भनेको चाहिँ अब तपाईँलाई यो क्रस प्रोडक्टको बारेमा हो। डट प्रोडक्ट त्यति बढी ध्यान नदिए पनि हुन्छ, अलि हेरिदिनुहोस्। क्रस प्रोडक्टवाला चाहिँ युज गरेर फर्मुला चाहिँ युज गरेर चाहिँ बन्नेवाला क्वेसन हेर्नुहोस् होइन। अब एरिया प्रुभ गर्नेवाला क्वेसन चाहिँ यसमा मोस्ट इम्पोर्टेन्ट है। मोस्ट इम्पोर्टेन्ट चाहिँ एरिया प्रुभ गर्नेवाला क्वेसनहरू हो, जस्तै प्यारालेलोग्राम अनि ट्रायङ्गलको एरिया प्रुभ गर्नेवाला होइन, बाई the using of यो भेक्टर होइन। त्यसपछि अर्को मोस्ट इम्पोर्टेन्ट भनेको होइन 100% सोध्ने चान्स भएको भनेको क्वेसन चाहिँ यो हो है। यो चाहिँ प्रुभ गर्नेवाला है, यो चाहिँ भेक्टर मेथडबाट चाहिँ यो चाहिँ प्रुभ गर भनेर सोध्नेवाला क्वेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट है। यो sine A by A equals to sine B by B equals to sine C by C। अब तपाईँको कोरिलेसन र रिग्रेसन, यो अब यो टपिक तपाईँले छोड्नुभयो भने तपाईँको चाहिँ होइन, तपाईँको यो 6देखि 5 मार्क्स चाहिँ तपाईँको जान्छ है कोरिलेसन रिग्रेसनबाट, किनभने यहाँबाट तपाईँको होइन, यहाँबाट तपाईँको एमसिक्यू पनि सोध्छ होइन, एमसिक्यू पनि सोध्छ र लङ क्वेसनमा पनि यहाँबाट सोध्छ है, लङ क्वेसन पनि सोध्छ तपाईँको यहाँबाट। 99% नै तपाईँको रिग्रेसनबाट आउँछ। ल मैले भनिदिएँ होइन, रिग्रेसनबाट आउँछ। यदि तपाईँलाई यो बुझ्नु भएन अथवा तपाईँलाई चाहिँ यसको भिडियो चाहिन्छ भने तपाईँहरूले चाहिँ you think crazy च्यानलमा हेर्नु होला होइन। You think crazy Ram sir भन्छ, रोहन सरले पढाउनु भएको छ होइन, कन्सेप्ट राम्रो दिनुभएको छ उहाँको चाहिँ पढ्यो भने तपाईँलाई चाहिँ कन्फिडेन्ट आउँछ है। You think क्रेजीबाट पढ्नु होला। र अब तपाईँको अर्को छ प्रोबाबिलिटी। अब प्रोबाबिलिटी त्यो चाहिँ खासै नपढ्दा नै हुन्छ, तर यसमा चाहिँ दुई तिनवटा फर्मुला छन् होइन, त्यो फर्मुला चाहिँ युज गरेर चाहिँ जेनरली होइन एमसिक्यूमा पनि सोध्न सक्छ र होइन एक दुई मार्क्स, 2 मार्क्स, 3 मार्क्स सोध्यो भने केमा सोध्ने, यो फर्मुला बेसिसमै सोध्छ होइन प्रोबाबिलिटी, तर स्किप गर्दा पनि हुन्छ। अब ट्रिगोनोमेट्री, यो ट्रिगोनोमेट्रीले मैले चाहिँ होइन यसलाई चाहिँ स्किप गरेको थिएँ, मैले आफ्नो होइन टाइममा चाहिँ मैले यसलाई स्किप गरेको थिएँ, तपाईँले पढ्नु पनि सक्नुहुन्छ। स्किप भन्दा पनि त मैले खालि सर्फेसली मात्रै हेरेको थिएँ होइन। यसमा खास आउने भनेको चाहिँ प्रोपर्टिज अफ ट्रायङ्गल र सोल्युसन अफ ट्रायङ्गलबाट हो। इजी छ तर होइन, र धेरै क्वेसनहरू छ नि त यसमा होइन, 6 मार्क्ससम्मको आउँछ होइन यसमा, तर स्किप गर्दा पनि हुन्छ, तर सिम्पल छ, खासै त्यति हार्ड पनि छैन र यसबाट चाहिँ मजाले आउनु पनि सक्छ मार्क्स, तर होइन छोड्नु पनि सक्नुहुन्छ तपाईँ होइन, यो चाहिँ स्किप गर्दा पनि हुन्छ, किनभने हामीलाई 75मा होइन 67 मात्रै त चाहिने होइन ए प्लसको लागि। हाम्रो टार्गेट के हो, ए प्लस हो। ए प्लसको लागि हामीले 67 मार्क्स भए चाहिँ पुग्छ नि त। त्यही भएर चाहिँ केही केही कुरा स्किप पनि गर्नुपर्छ। अब 90 डेजभन्दा पनि कमै छ हाम्रो, धेरै कम छ अब समय होइन, त्यो सबै कुरा पढेर भ्याइन्न नि त, त्यही भएर केही केही कुरा स्किप पनि गर्नुपर्छ है। अब चाहिँ आयो होइन म्याथको हैन फादर भन्दा नि हुन्छ। तपाईले क्यालकुलस छोड्नुभयो भने तपाई हैन लास्टै पस्ताउनुहुन्छ। अब क्यालकुलसको लागि चाहिँ म मेन मन्त्र के भन्छु भने हैन, क्यालकुलसमा चाहिँ हाम्रो मेन चाहिने भनेको चाहिँ फर्मुला हो। अब फर्मुला तपाईहरुले चाहिँ आउँदैन भने चाहिँ क्वेसन सल्भै हुँदैन के। अब क्यालकुलसमा यस्तो छ, तपाईले क्यालकुलसको हैन एकदम छुट्टै हैन छुट्टै पेजमा चाहिँ क्यालकुलस सबै डेरिभेटिभ, एन्टी डेरिभेटिभ हैन यिनीहरूको चाहिँ सबैको फर्मुला चाहिँ लेखेर हैन म भन्छु नि तपाईहरुले मैले युज गरेको हैन यस्तै टेक्निक। अब तपाईहरुले त्यो फर्मुला चाहिँ के गर्नुहोस् हैन, आफ्नै सुत्ने ठाउँको अगाडिपट्टि ठ्याक्कै राख्नुहोस् के, चिप्काइदिनुहोस् के त्यसलाई भित्तामा। अब तपाईहरुको किन हुन्छ, के हुन्छ चिप्कायो भने भन्दाखेरिमा तपाईहरुको चाहिँ नजर त्यसमा चाहिँ बार बार गइरहेको छ अनि त्यो हेरिरहनु पर्छ नि त, मतलब त्यो देखिरहन्छ नि त। त्यो यताउता जाँदाखेरि पनि त्यो पढिन्छ, त्यही भएर त्यो पढ्दा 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 याद भइहाल्छ नि त। मेरो त्यस्तै भएको थियो नि मेरो पनि, किनभने अब सिमिलर सिमिलर खालको फर्मुला हुन्छ, सिमिलर खालको फर्मुला हुन्छ अनि त्यसरी झुक्किन्छ नि त। त्यही भएर चाहिँ हामीलाई डेली रिभिजन गर्न चाहिँ आवश्यक पर्छ नि त, त्यही भएर यस्तो गर्नु होला है। अब यसमा चाहिँ डेरिभेटिभ अब फर्मुला मैले मेन भने होइन, बेसिक चाहिँ फर्मुला हो है। क्यालकुलसमा फर्मुला नभएपछि चाहिँ क्यालकुलसमा 0 मार्क्स आउँछ है, क्यालकुलसमा 0 मार्क्स आउँछ, फर्मुला चाहिन्छ। त्यही भएर फर्मुला बेसिसमा क्वेसन सोध्छ डेरिभेटिभमा। अनि अर्को तपाईँको हाइपरबोलिक फङ्सन, जस्तै अब इक्जाम्पल अब तपाईँको साइन एक्सको डेरिभेटिभ कस एक्स हाइपरबोलिकमा है, हाइपरबोलिकमा चाहिँ अलग छ अनि अर्कोमा नर्मलमा अलग छ हैन, तिनीहरूको चाहिँ हेर्नुपर्छ नि तपाईँहरूले। भने नि हैन, तपाईँहरूले अरू छुटाउनुहोस् हैन, बरु एक्सर्साइजको के के क्वेसनहरू छुटाउनुहोस् हैन, तर इक्जाम्पलको क्वेसन नछुटाउनुहोस् है। इक्जाम्पल क्वेसन चाहिँ सबै हेरेर जानुहोस्, त्यहाँबाट त्यही कन्सेप्टबाट क्वेसन आउँछ। अब अर्को चाहिँ हुन्छ हाम्रो एप्लिकेसन अफ डेरिभेटिभ। अब एप्लिकेसन अफ डेरिभेटिभमा चाहिँ अब एल हस्पिटल रुलबाट चाहिँ 99% क्वेसन चाहिँ आउँछ एल हस्पिटलबाट हैन। अनि तपाईँको डिफ्रेन्सियल टेन्जेन्ट एन्ड नर्मलबाट पनि क्वेसन आउँछ है, 2-3 मार्क्सको आउँछ यसमा पनि। अब रेट मेजरबाट पनि क्वेसन आउँछ तपाईँको, रेट मेजरबाट पनि छोड्दैन हैन। एल हस्पिटल रुल रेट मेजरबाट चाहिँ हरेक वर्ष सोधिरहेको हुन्छ है क्वेसन चाहिँ। अब डेरिभेटिभमा चाहिँ एन्टी डेरिभेटिभमा चाहिँ तपाईँको अब स्ट्यान्डर्ड इन्टिग्रल फर्स्ट र सेकेन्ड भन्ने छ तपाईँको, अनि रेक्स फ्र्याक्सनवाला छ हैन। तपाईँको फर्मुला प्लस हैन, फर्मुला अनि प्लस तपाईँको इक्जाम्पल क्वेसन हेर्नुहोस् हैन। तपाईँको अनि कन्फ्युज हुनुहुन्छ भने तपाईँ हैन डेरिभेटिभ एन्टी डेरिभेटिभ कन्फ्युज हुनुहुन्छ शशि सरको भिडियो हेर्नु नै, शशि सरको भिडियो हेर्नुहोस्, शशि सरको एकदम राम्रोसँग पढाउनु भएको छ, उहाँको भिडियोबाट चाहिँ तपाईँले कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ। अब तपाईँहरू चाहिँ एप्लिकेसन एन्टी डेरिभेटिभको एप्लिकेसनभित्र चाहिँ तपाईँको के पर्छ भन्दाखेरिमा अब डिफ्रेन्सियल इक्वेसन हो। अब डिफ्रेन्सियल इक्वेसन पनि अब तपाईँको एन्टी डेरिभेटिभबाट चाहिँ मिलेर बन्या हुन्छ नि त, त्यसै त्यसकै कन्सेप्टहरू थाहा कन्सेप्टहरू चाहिँ युज भएर बन्या हुन्छ नि त। अब यसमा चाहिँ के छ, होमोजिनियस इक्वेसनबाट हुन्छ, अनि तपाईँ भेरिएबल सेपरेसन फर्मबाट चाहिँ हुन्छ सेपरेसन, अनि त्यसपछि तपाईँको लिनियर डिफरेन्सियल इक्वेसन। अब तपाईँको मेन यसमा चाहिँ ध्यान दिनुपर्ने भनेको यही हो कि होइन, यहीँबाट चाहिँ सोध्न सक्छ है लङ क्वेसनमा चाहिँ, यहाँ लिनियर डिफरेन्सियल इक्वेसनबाट आउँछ होइन, यहाँबाट चाहिँ तपाईँ सोध्छ। यसको चाहिँ अलग्गै कन्सेप्ट छ, त्यो कन्सेप्ट चाहिँ बुझ्नुहोस् होइन, तपाईँ त्यहाँबाट चाहिँ क्वेसन सोध्छ। अनि होमोजिनियस र अब भेरिएबल तपाईँलाई आइहाल्छ, इजी छ है। मेन ध्यान पर्नु तपाईँको लिनियर डिफरेन्सियल इक्वेसनबाट है। अब कम्प्युटेसनल मेथड यो छोड्नु भयो भनेको तपाईँहरूले चाहिँ ए प्लसलाई छोड्नु बराबर हो कि, ए प्लस नआउनु भनेको हो कि। यहाँबाट तपाईँको सिम्प्लेक्स मेथड भन्ने यो छैन, यो तपाईँ डेली होइन भन्छ नि, डेली यो यसको चाहिँ प्र्याक्टिस गर्नुहोस्, यो क्वेसन मिस नगर्नुहोस् होइन। 5 मार्क्स 100% हो तपाईँको गोजीमा भएको मार्क्स हो क्या, 1 मार्क्स चाहिँ तपाईँको एमसिक्यूमा सोध्छ। यी तिनवटालाई ध्यान नदिँदा पनि हुन्छ। अब कन्सेप्ट चाहिँ बुझिराख्नुहोस् होइन, जब अब गस सिडल भनेको के हो, एलिमिनेसन कसरी हुन्छ, यो सिस्टम इक्वेसनबाट कसरी सल्भ गर्ने, यो तपाईँ जेनरली चाहिँ अब त्यो चाहिँ कन्सेप्ट त थाहा हुनुपर्छ होइन। तर मेन भनेको चाहिँ सिम्प्लेक्स मेथड हो। सिम्प्लेक्स मेथडबाट तपाईँको 5 मार्क्स एक एक एउटै क्वेसनबाट आउँछ भने तपाईँ के चाहियो भन्नु न, हो कि नै? त्यही भएर तपाईँलाई यो चाहिँ डेली प्र्याक्टिस गर्नु पऱ्यो होइन। सिम्प्लेक्स मेथड त होइन, तपाईँले यो क्वेसन मिस्टेक हुन्छ कि मिस्टेक एक डिजिट मिस्टेक भयो भने माइनस प्लसको माइनसको त्यहाँ माइनस प्लसको ध्यान बढी दिनु पर्ने कुरा हुन्छ कि यसमा, त्यही मिस्टेक भयो भने पुरै क्वेसन मिस्टेक हुन्छ होइन। त्यही भएर यो चाहिँ क्वेसन लगभग हप्तामा 3-4 चोटि चाहिँ यसलाई रिभिजन गरेर राख्नुहोस् है। अब आज चाहिँ म्याथको लागि चाहिँ यति छ होइन। म्याथको लागि चाहिँ तपाईँले अब यति पढ्नुहोस्, इनफ हो होइन, तपाईँ मजाले आउँछ ए प्लस। र अब म यस्तै भिडियोहरू अरू सब्जेक्टमा पनि बनाउने छु होइन, तपाईँहरूलाई चाहिँ इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई होइन। र मैले योभन्दा अगाडिको होइन प्लस टूको इक्जामको बेला पनि बनाएको थिएँ होइन, धेरै स्टुडेन्टहरूले चाहिँ त्यहाँबाट चाहिँ राम्रो भयो भनेर चाहिँ मलाई मेसेज गर्नुभएको थियो। अब यहाँबाट पनि तपाईँहरूले राम्रो हुन्छ र तपाईँहरूले चाहिँ यो भिडियोलाई यहाँ अन्तिमसम्म हेर्नुभएको छ भने तपाईँहरूलाई thank you. अनि तपाईँको यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।